नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधान संशोधनको चर्चासँगै मधेस केन्द्रित दलहरू पनि यतिबेला मोर्चाबन्दीको कसरतमा लागिराखेका छन्। मधेस केन्द्रित दलहरू संविधान संशोधनमा एमाले र कङ्ग्रेसले जसरी संविधान संशोधनलाई अगाडि बढाउन खोजिराखेका छन्, त्यसपछि के के विषयलाई लिएर यति बेला छलफल चलिराखेको छ? अहिले जसरी विभिन्न धाराहरूमा विभाजित देखिन्छ मधेस आन्दोलन, मधेस केन्द्रित दलहरू, त्यसमा चाहिँ अहिले जे जसरी प्रयास भइराखेको छ त्यो मोर्चाबन्दीको, एकताको, त्यो कतिको सम्भव छ र त्यसले देशको राजनीति र संविधान संशोधन हुँदै गर्दाखेरि पार्ने प्रभाव के हो? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादवलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
यहाँहरू चाहिँ अलि ठ्याक्कै मधेस केन्द्रित दलहरू के के गरिराख्नु भएको छ तपाईँहरू चाहिँ?
अब यहाँहरूले अब त्यो हाम्रो दल जस्ता दलहरू भनौँ न, यसलाई यहाँहरूले एउटा ट्याग लगाइदिनु भएको छ मधेस केन्द्रित। त्यसले गर्दा अब यो चाहिँ अब चलनमै आइसक्यो, छ्यापछ्याप्ती मिडिया पनि आइरहेछ। दल त राष्ट्रिय दल नै हो, यो सब नेपालको नियम कानुन अनुसार दर्ता भएपछि राष्ट्रिय दल हो, तर एउटा ट्याग लागिसकेपछि हो त्यतातिर मधेसतिरका यसका नेतृत्व गर्ने नेताहरूको जन्मथलो मधेसतिर भएकोले मधेस केन्द्रित भन्ने गरे हो। खैर अब मधेस केन्द्रितै भनौँ। हामी अहिले प्रयासमा केमा छौँ भनेदेखि यो देश लामो समयदेखि जुन द्वन्द्वग्रस्त थियो र संविधान सभा मार्फत जुन किसिमले एउटा पडाव पुरा गरेर त्यो त्यतिखेरका अधुरा कुराहरूलाई कसरी अब सबैको सहमतिबाट मिलाएर लाने जुन संविधान सभा हामीले गर्न सकेका थिएनौँ, त्यो संसद मार्फत गर्ने बाचा गरेर त्यहाँबाट जुन सबै दल निस्किया थिए हो, त्यो कुरो यति लामो समय घर्किसकेपछि पनि गर्न नसकेकोले अब चाहिँ ढिलो हुन्छ, ढिलो नगरौँ। अहिले चाहिँ दुईटा ठुल्ठुला दल एक ठाउँमा आइसकेपछि ल्याउने ठाउँ त त्यही सरकार हो भनेपछि यस्तो बलियो अहिले प्लेटफर्म सरकारको जग बनेको बेलामा यदि यो दुईटा दल इमान्दार भइदिएर साँच्ची नै देशको समस्या समाधान गर्न चाहने हो भनेदेखि यसले संविधान सभाबाट बाँकी अधुरा कुरा जुन थियो त्यसलाई अहिले संशोधन मार्फत ल्याउन सक्यो भनेदेखि अहिले देशको समस्या समाधान हुन सक्छ। त्यसले गर्दा त्यसको लागि तयारीको लागि सबै त्यतिखेर संविधान सभादेखिका बेलादेखिका यी सबै पक्षधर जुन थियो संविधान सभामा दलहरू, चाहे मधेस केन्द्रित भन्नुहोस्, आदिवासी जनजातिहरूको पक्षमा बढी चाहिँ केन्द्रित भन्नुहोस्, त्यस्ता दलहरू सबैको यो बेला चाहिँ जुर्मुराउने मात्रै होइन कि त्यतिखेरको बलभन्दा पनि बढी बल लगाएर आफ्नो बल बुद्धि विवेक प्रयोग गरेर संविधान संशोधन गराएर देशको समस्या समाधान गर्ने।
अब के अहिलेको स्थिति कस्तो पाउनुभयो त? यहाँ आफै पनि यहाँको पार्टीले त यहाँकै संयोजकत्वमा 3 सदस्यीय समिति पनि बनाएको छ, विभिन्न अन्य पार्टीहरूसँग त्यो संवादको लागि त्यो मोर्चाबन्दी त्यो कसरतमा यहाँहरू पनि हुनुहुन्छ। कस्तो पाउनुभयो, को कोसँग संवाद गर्नुभयो, यो बिचमा के छ?
म एकदम उत्साहित छु, किनभनेदेखि संविधान सभामा पनि त्यतिखेर जुन 32-32वटा दलहरूको त्यतिखेर मोर्चाबन्दीहरू भएर जुन किसिमले काम भइरहेको थियो त्यतिखेरको अवस्था पनि देखेको छु मैले। र अहिले जुन किसिमले त्यो अनुभवले मलाई के सिकाएको छ र त्यतिखेरको देखेको समस्या छु त्यो सबलाई मैले मनन गर्दै अहिले जुन किसिमले हामी बढिरहेका छौँ र मैले अहिले दल अहिले हामी चाहिँ 6-7वटा दल हिजो बस्न सक्यौँ, त्यति मात्रै पनि नि अहिले यति छोटो समयमा बस्न सकेमा उहाँहरूमा जुन किसिमको गम्भीरता देखेँ, अब बाँकी पनि रहेका दलहरू जुन छिटै अब एउटा प्लेटफर्ममा आउँछन् र हामी लुज एलायन्स अहिले भनिरहेछौँ। त्यो लुज एलायन्स भनेपछि कसैलाई अहिले सँगै बस्नलाई बाधा अडचन त्यहाँ छैन, किनभने सबै दल अहिले आफ्नो निर्णय कुनै मोर्चाबन्दीमा अहिले यो बुदामा हामीले बाँधेर यति बुदामा यसरी मोर्चाबन्दीमा आउँ भनेर हामीले भनेका छैनौँ। हामी त साझा कामको लागि, जो मधेस मात्रै होइन सम्पूर्ण राष्ट्रको कामको लागि संविधान संशोधनका कुरा त्यस्ता आइरहेछन्, त्यो गरौँ।
यहाँ
हामी चाहिँ नि सङ्घीयता जुन ल्यायौँ, सङ्घीयता यस्तो लामो समयसम्म नि त्यो चाहिँ अपाङ्ग भएर बसेको छ, त्यसलाई चाहिँ कसरी
त्यही त अब यहाँले त्यही त विषयवस्तु हेर्दाखेरि चाहिँ सङ्घीयता एउटा भन्नुभयो, त्यसको अलावा चाहिँ के विषयले तपाईँहरूलाई चाहिँ आज त्यो एकताबद्ध गर्नको लागि पनि कतै न कतै केही विषयवस्तु, केही एजेण्डा त चाहियो। संविधान संशोधन भन्दै गर्दाखेरि संविधान संशोधनको अर्थ त कङ्ग्रेस एमाले जे बुझिराखेका छन् त्यसमै पनि कङ्ग्रेसले जे बुझ्छ, एमाले जे बुझ्छ, तपाईँहरूले जसरी बुझिराख्नु भएको छ, माओवादीहरूले जसरी बुझ, त्यो सबैको फरक फरक, राप्रपालाई फेरि उसलाई पनि संविधान संशोधन चाहियो, एजेण्डा फरक छ भनिसकेपछि आजको दिनमा तपाईँहरूले खोजिराखेका अथवा तपाईँहरू मधेसमै रहेका दलहरू बिच पनि र यहाँहरूको संवादमा रहेका दलहरू बिच पनि देखेको त्यो साझा ग्राउन्ड चाहिँ, कमन ग्राउन्ड चाहिँ के हो, के एजेण्डा हो?
हो मदनजी, यो साझा ग्राउन्ड भनेको नि यहाँले जुन भन्नुभयो नि सबैको, जसरी हिजो 6-7 जना हामी बस्यौँ, हामीहरूको एउटा किसिमको साझा आउला, यो प्लेटफर्म पछि अरू जनजातिहरूको पनि प्लेटफर्म बन्छ, तिनीहरूको पनि आफ्नो साझा कुरा आउला, त्यो साझा कुरो हाम्रो कुरो र यहाँले भने जस्तै नि त्यसपछि नि माओवादीका कुराहरू आउलान् र यिनीहरूका यी सबको साझा थलो संविधान सभा थिएन र संविधान सभामा त्यतिखेर जुन कुरोहरू भएका थिए, एजेन्डाहरू त्यो माझिँदै आएको थियो नि भनेपछि धेरै कुरा मानिस बोल्न सकेका छैनन्, भनेका छैनन्, तर सबैलाई मोटामोटी थाहा छ साझा।
के कुरामा तपाईँहरूले खोजिराखेका चाहिँ आज त्यो के एजेन्डाको लागि चाहिँ एक ठाउँ आउन खोज्नु भयो?
त्यसले गर्दा अहिले चाहिँ नि हो हामी त एजेण्डा भनेको राष्ट्रको समस्या जुन छ त्यसलाई समाधान नै हो। त्यो के भनेदेखि नि त्यो समस्या त संविधान सभाको आउँदाखेरिको समस्या नि त कसैले थाहा छैन।
त्यो समस्या चाहिँ के त?
र आज नि हाम्रो त मुख्य हामी जुन सङ्घीयता, हामी मधेस केन्द्रित पक्षधरले जुन किसिमको सङ्घीयता हामीले जोड्दा
संविधानको बेलामा त पहिचानको आधारमा त्यो नामाकरणको विषय त्यति बेला बहसको थियो, सीमाङ्कनको विषयमा चाहिँ एक मधेस एक प्रदेश, पछि दुईवटा मधेस एक प्रदेश लगायतको धेरै कुराहरू आइराखेका थियो।
बिल्कुल तपाईँले कुरो झिकिहाल्नु हो, तपाईँले कुरो झिकिहाल्नुभयो मधेसको।
के के कुरा हो बताउनु न, के एजेन्डामा चाहिँ तपाईँहरू ठाउँमा आउन खोज्नु भएको छ क्या?
मधेसको त सबभन्दा ठुलो कुरो सीमाङ्कनको कुरामा सबभन्दा मधेसलाई त्यहाँ त प्रताडित गर्यो नि। मधेस यो 8वटा जिल्ला मात्रै मधेस त होइन, मधेस त सिङ्गो मेचीदेखि महाकालीसम्मको मधेस हो। तर त्यहाँ भास चाहिँ के क्रिएट गरियो यी ठुला दलहरूले विभाजनको लागि, यिनीहरूले चाहिँ नि यो देश टुक्र्याउन खोजेको हो भनेर नि त्यस्तो गरेर अहिले होइन यसलाई चाहिँ टुक्रा दुई पार्टमा गरौँ भनेर पहिला त्यस्तो किसिमको कुरो ल्याए। हामी सङ्ख्या पुगेको थिएन, सङ्ख्यागत हिसाबले हामी कम थियौँ, उपस्थिति कम थियो। हुँदाहुँदै उहाँहरू चाहिँ नि सहमति गरेर हामीहरूले विरोध गर्दा गर्दै पनि उहाँहरूले 8 जिल्लामा मधेसलाई केन्द्रित गरेर उहाँहरूले संविधान जारी गर्नुभयो। सबभन्दा ठुलो त पीडा मधेसको त्यहीँ छ।
त्यसो भए आजको दिनमा चाहिँ झापा, मोरङ, सुनसरी, त्यसपछि लिएर यतापट्टि कैलाली, कञ्चनपुर होइन, रूपन्देही, कपिल, यो लगायतको जुन छ नि यो सम्पूर्ण जिल्लाको एउटा प्रदेश बनाउनु पर्यो, त्यस्तो एजेन्डामा चाहिँ तपाईँहरू
हाम्रो भूगोल नै विभाजन भएको छ। त्यसले गर्दा सबभन्दा पहिलो कुरो निश्चित रूपमा पहिलो एजेण्डा भनेको हाम्रो सङ्घीयतामा त्यहाँसम्म पुग्नलाई नि मधेस जुन हाम्रो छ त्यो मधेस जुन डिफाइन्ड छ, त्यसको टेरिटोरी डिफाइन्ड छ, जिल्ला वाइज हिसाबले त्यसलाई भने तापनि टेरिटोरी वाइजले त हामी चाहिँ मधेस शब्द जुन भनिएको छ तराई मधेस त्यो सबै त डिफाइन्ड छ भनेपछि मेचीदेखि महाकालीसम्मको जुन मधेस छ समग्र मधेस एउटा प्रदेश हुनैपर्छ। त्यो प्रदेश भयो भनेदेखि नि त्यसपछि मात्रै एउटा चाहिँ मधेसको जुन मूल मधेसको भावना छ त्यो सम्बोधन हुन्छ।
पहिला जेलाई तराई
त्यसपछि त्यो सङ्घीयतामा त्यो मधेस जुन छ त्यो मधेसलाई दिने अधिकार जुन छ त्यो मधेस सँगसँगै अरू पनि प्रदेश जुन भन्छन् सङ्घीयताको मर्म र भावना अनुसार प्रदेशले पाउनुपर्ने अधिकार जुन छन् असली सङ्घीयता लागू हुनु पर्यो।
भनिसकेपछि विगतमा चाहिँ हिमाल पहाड तराई भन्दै गर्दाखेरि तराईमा रहेका जो जिल्लाहरू छन् आजको दिनमा पनि मधेसमा यहाँले त्यो समग्रमा एउटा प्रदेश हुनु पर्यो, एउटा यो भयो होइन, यसको लागि तपाईँहरू एक ठाउँमा आउनु खोजिराख्नु भएको छ।
बिल्कुल बिल्कुल हो।
अरू अरू
अहिले कि होइन मुख्य भनौँ न त्यो भयो, त्यो बाहेक अरू पनि नि शासकीय स्वरूपको कुरामा आउँछ। अब त्यो शासकीय स्वरूपमा जसरी माओवादीले एक खालको भनिरहेछ, प्रत्यक्ष राष्ट्रपति भनिरहेछ।
तपाईँहरूले खोजिराखे।
अब यसमा चाहिँ हामी बिचमा पनि नि अहिले यी सब कुरा जुन छ नि हामी जब मोर्चामा के भन्छ लुज एलायन्समा बसिसकेपछि त्यहाँ मोटामोटी हामी चाहिँ नि संसदीय प्रणाली जुन छ त्यसलाई वेस्टमिनिस्टर सिस्टम जुन भन्ने चलन छ नि, डेमोक्रेटिक पार्टीहरूको त्यो चाहिँ नि धारणा छ, बहुमत त्यसको छ। अहिले जुन किसिमले हामी चलिरहेछौँ यहाँ त समस्या खालि खर्चको नै देखाइएको छ, ठिक छ खर्चको देखाइयो।
ठिक छ, होइन यो एक एक विषयमा अहिले जाउँला। पहिला चाहिँ यहाँले जस्तै एउटा सीमाङ्कनको विषय भन्नुभयो, शासकीय स्वरूपको भन्नुभयो, अन्य यहाँहरूको चाहिँ त्यो कमन ग्राउन्ड खोजिराखे अथवा एजेन्डामा चाहिँ कुन कुन विषय छन् त्यो बुदागत रूपमा बताइदिनु न।
अब मुख्य बुदागत रूपमा यी मेन बुदा भइसकेपछि त्यसपछिका त्यसमा जुन कार्य सञ्चालन गर्ने विधिमा जुन अहिले जुन खर्च बढी भयो, त्यसको लागि कटौती गरौँ, सङ्ख्या कटौती गरौँ, यी सब कुराहरू भनिरहेछन्। त्यो त आफै त्यसपछि नि त्यो भइहाल्छ नि। त्यो यदि राज्य स्वायत्त भयो भनेदेखि अरू पछि त्यसपछि ओपन हुन्छ भने चाहिँ अहिले विषयवस्तुहरू यी सब कुराहरू नि जब हामी मोर्चामा आइसकेपछि हामी आफ्ना एजेण्डा तय गर्छौँ, त्यो हिसाबले हाम्रो प्रस्तुत हुन्छ, त्यही हिसाबले जनजातिहरूले पनि कुरा ल्याउँछ।
अरू विषय
अगाडिको पडाउमा जनजातिहरू पनि नि जसरी संविधान सभा हुँदाखेरि हामी एउटा थलोमा बसेको थियौँ, मोटामोटी हामी त्यही किसिमले चाहिँ नि पीडित पक्ष जति छ हामी एक ठाउँमा आउँछौँ।
अब यो कतिको सम्भव छ भन्नेतर्फ लागौँ। यहाँहरूले जुन कुरामा चाहिँ एकता मधेस केन्द्रित दलहरू बीच खोजिराख्नु भएको छ अथवा त्यसको लागि मोर्चाबन्दीको कसरत गरिराख्नु भएको छ, अहिले कङ्ग्रेस र एमाले बीचको गठबन्धन, त्यो संविधान संशोधन, त्यसमा पनि उहाँहरूलाई चाहिँ निर्वाचन प्रणाली लगायत केही विषयमा चाहिँ गर्नको लागि त त्यो सङ्ख्या नपुग्ने खालको स्थिति देखिसकेपछि होइन यो त 87मै पुग्छ भन्ने खालका अभिव्यक्तिहरू, अलि हच्किएको जस्ता अभिव्यक्तिहरू स्वयं प्रधानमन्त्रीबाट आउन थालिसकेका छ। तपाईँहरूले जे सोचिराख्नु भएको छ त्यसमा केन्द्र र राष्ट्रिय सभाले मात्रै, राष्ट्रिय सभा अथवा केन्द्रको सङ्घीय संसदले मात्रै होइन, प्रत्येक प्रदेश सभाले पनि त्यो सहमति जनाउनु पर्ने स्थिति त्यहाँ देखिन्छ, किनकि सीमाङ्कनको कुरा छ। यो कतिको सम्भव छ आजको दिनमा? मान्छे जस्तो लाग्छ सबै प्रदेशको कुरा, यो त मधेस प्रदेशको मात्रै कुरा रहेन नि सीमाङ्कन परिवर्तन त।
बिल्कुल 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 तपाईँले जुन भन्नु मध्य प्रदेशको कुरा रहेन, यहाँले चाहिँ यो हच्केको कुरा भन्नुभयो नि, 87मा प्रधानमन्त्रीज्यू चाहिँ नि हच्केको, उहाँहरू चाहिँ अहिले खास भन्नु छु भनेदेखि काङ्ग्रेस र एमाले एक ठाउँमा आउने आएको भनेको उहाँहरूको त हठात आएको होइन भन्ने भनाइ छ। हामी त नि यही संविधान संशोधन देशको मूल चुरो कुरो जुन जहाँ समस्या छ अहिले, यसले समाधान गर्ने हामी बलिया दलहरू मिल्यौँ, फरक विचारधारा भए पनि नि नमिलिकन नहुने रहेछ भनेपछि आयौँ भनेर उहाँले भन्नुभयो। तर त्यो त वास्तविकता त रहन्छ उहाँहरूको हो। त्यो कुरो चाहिँ 87मा उहाँले जुन भन्नुभयो नि, 87मा अब 87मा त्यो गर्छौँ कुन हिसाबले भन्नुभयो भनेपछि नि त्यसबाट प्रश्न के देखियो भनेदेखि उहाँहरू यसरी नै अल्मलाएर फेरि जनतालाई नि चुनावसम्म लाने र
त्यो उहाँहरूको कुरा भयो, तर यहाँहरूको मैले जान्न खोजिराखेँ कि तपाईँहरू जुन कुरा हेर्दाखेरि आजको दिनमा समग्र मधेस एक प्रदेश असम्भव जस्तो देखिन्छ।
हो। हामीले चाहिँ नि
नेपालको अहिलेको तपाईँहरूको राजनैतिक संसदको सङ्ख्या वा तपाईँहरू बिचमा त्यो एकताको अभाव र विगतमै पनि त्यो संविधान बन्दै गर्दाखेरि त्यसपछिको त्यो बहस आजको दिनमा आइपुग्दाखेरि त्यो देखिँदैन। जे कुरा असम्भवमा तपाईँहरू एकता खोजिराख्नु भएको छ यो आफैमा कतिको सम्भव छ भन्ने त्यहाँ जान्न खोजिरहेको कि मैले।
मदनजी 250 वर्षभन्दा बढी लामो राजतन्त्रको जरो कस्तो थियो, कसैले सोचेको थियो गणतन्त्र र यो आउँछ, कसरी आन्दोलन भएर नि यसरी चाहिँ नि यस्तो किसिमको अवस्थामा जनताले पुर्याए, व्यवस्था परिवर्तन भयो भनेपछि अहिलेको समयमा त अब यही व्यवस्थालाई संशोधन गर्ने पर्ने कुरा जुन छ नि त्यो चाहिँ किन सम्भव छैन? त्यो त जनताको हातमा छ। त्यसले गर्दा अहिले उहाँहरूले कुनै किसिमको बेइमानी गर्नु भनेदेखि निकट भविष्यमा यी दलहरूलाई पाखा यत्तिकै लगाइदिन्छन् र यी परिवर्तनकारी जुन छन् नि तिनीहरूलाई जनताले म्यान्डेट दिन्छन्।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हामी चाहिँ नि अहिले
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरू जुन एकताको कसरत अथवा त्यो मोर्चाबन्दीको कसरतमा जुन लागिराख्नु भएको छ त्यसै विषयमा चर्चा गरिराखेका थियौँ। यो आजको दिनमा सम्भवकै विषयमा हामीले यहाँहरूको जुन एजेण्डा छ र यहाँहरू जो मधेसमा रहिराख्नु भएको छ ती दलहरू बिच देखिएको टुटफुट, विगतमा देखिएको वैमनस्यता, त्यो नेता एक अर्का बिचको त्यो टकरावको स्थिति, त्यो आजको दिनमा पनि त्यसकै निरन्तरता त कतै न कतै देखिन्छ। अनि तपाईँहरू चाहिँ कसरी अगाडि बढ्न सक्नुहुन्छ यस्तो स्थितिमा?
मदनजी यसमा चाहिँ नेतृत्वहरूको अदूरदर्शिता चाहिँ देखिएको हो। अब यो कुरो चाहिँ उहाँहरूले पनि नि बुझिसक्नु भएको छ। मेरो यसको चाहिँ अनुभव दोस्रो संविधान सभामा आउने बेलामा, पहिलो संविधान सभा भङ्ग भएपछि दोस्रो संविधान सभा जुन भयो नि त्यतिखेर जनताले जुन यसरी यो परिवर्तनकारी शक्तिहरूलाई झन्डै झन्डै नि एउटा थप्पड हानेको थियो र त्यतिखेर जुन सङ्ख्या प्राप्त भयो त्यसपछि उनीहरूले संविधानमा जुन जारी गर्ने बेलामा काङ्ग्रेस एमाले मिलेर माओवादी र हामी मधेस केन्द्रित भन्ने दलहरू छन् नि ती सबैलाई जसरी एउटा एक कदम पछाडि हटाएर संविधान जारी गरेर अगाडि बढ्यो, त्यसको सिखपछि हामी एक ठाउँमा आएर सँगै मिलेर लड्ने भनेर त्यतिखेर हामीले एउटा चाहिँ झन्डै झन्डै मोर्चाबन्दी जस्तो बनाएका थियौँ। तर त्यतिखेर पनि नि त्यहाँ विभाजन जस्तो भएर कोही एक पक्षसँग कोही अर्को पक्षसँग केही त्यस्ता भए तैपनि त्यसको प्रभाव राम्ररी देखिएको थियो। त यी सब कुरोमा त्यसपछिको अन्तिम यो चुनाव जुन भयो नि त्यसमा चाहिँ माओवादी र काङ्ग्रेसले खेलेर त्यहाँ चाहिँ केहीलाई आफूसँग माओवादी के भन्छ एमाले र केहीलाई काङ्ग्रेसले बाँडेर तपाईँले देख्नुभयो। एउटा चाहिँ उपेन्द्रजी जानुभयो एमालेसँग, सरकारमा हुनुहुन्थ्यो काङ्ग्रेससँग, तर ऊ छिटेर जानुभयो त्यहाँ। भनेपछि यस्ता किसिमको प्रयोग गरे यिनीहरूले मधेसलाई कमजोर गरे।
तर
अब यी जनताले सबै यी सब बुझिसके, त्यसले गर्दा जनताको विशुद्ध अहिले म्यान्डेट छ, तिमीहरू एक ठाउँमा बस्यौ भनेदेखि ठिक छ, होइन भनेदेखि हामी वैकल्पिक व्यवस्था गर्छौँ। भन्नुको मतलब त्यहाँ पनि अब युवाहरू यत्तिकै चुप लागेर बस्दैनन्। जनता यदि साथमा हुन्छ भनेदेखि युवासँग शक्ति छ, त्यहाँ अर्को युवा शक्तिहरू उदाउन सक्छन्। त्यसले गर्दा यी नेताहरूलाई पनि घैँटोमा घाम लागेको छ, आफू जोगिनलाई पनि उहाँहरू एक ठाउँमा बस्नुहुन्छ।
यहाँलाई लाग्दैन कतै न कतै नेपालमा चाहे त्यो विभिन्न त्यो पहिचानको आधारमा भइराखेको आन्दोलनकै विषय चाहिँ कतै न कतै जातीयतासँग जोडिएको विषय र अर्कोतर्फ चाहिँ क्षेत्रीयतालाई क्षेत्रलाई लिएर भइराखेका आन्दोलन र त्यो विषय, यो 72को संविधानपछि लगभग टुङ्गिसकेको अथवा सुसुप्त रूपमा भए पनि त्यो कमजोर स्थितिमा रहेको, कतै न कतै त्यो आइडिया जुन विचारमा तपाईँहरू काम गरिराख्नु भएको छ त्यो विचारले नै त्यति धेरै विस्तार पाउन नसकिराखेको, जनताले त्यसलाई एक प्रकारले भन्दाखेरि अस्वीकार गरिराख्या, त्यही कारणले गर्दाखेरि नै तपाईँहरू एक ठाउँमा हुनै खोज्दै गर्दाखेरि पनि नभइराख्या हो कि तपाईँहरूको विचारमै समस्या भएको कारणले जे कुरामा तपाईँहरूलाई एक ठाउँमा ल्याउन खोजिराख्नु भएको छ नि त्यो खासमा वास्तविकता त्यस्तो नभएर कि।
होइन होइन, विचारमा यहाँ चाहिँ हाम्रो समस्यै छैन, समस्या यहाँ व्यवहारमा छ, दलका नेताहरूको व्यवहारमा छ, केही त्यसका आसेपासे कार्यकर्ताको व्यवहारमा छ, सम्पूर्ण कार्यकर्ताको उसमा पनि होइन। त्यसले गर्दा यहाँले भने जस्तो नि त्यो जुन कमजोर भएका पक्ष छन् त्यो कमजोर भएर देखे, पीडा भोगे र त्यसले चाहिँ यसले अब दूरगामी प्रभाव के पार्ने हो भन्ने पनि नि महसुस गरे। त्यसले गर्दा यसको समाधान अब एउटा हामी सँगै जब जोडिएनौँ भनेदेखि नि त्यो चाहिँ नि सम्भव छैन भने यो प्रकृतिको सिद्धान्त अनुसार चाहिँ नि एक ठाउँमा चाहिँ आउन एकदम नभई त्यो हुनै सक्दैन। त्यसले गर्दा सबैजना एक ठाउँमा अब आउँछन् नै, बस्छन् नै, ढिलो होला चाँडो होला अलिकति समय लिएला, तर अब एक ठाउँमा हामी चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो 10-15 दिनभित्रमा मधेस केन्द्रित जुन एक ठाउँमा आउन सकेका छैन भने चाहिँ केही एक दुईजना दल छन् आइहाल्छन्।
तर यहाँ अर्को कुरा चाहिँ हामी नेपालमा हेऱ्यौँ भने विगत एक दशकदेखि अझै त्यो संविधान 64-65देखि बहस भनेकै राजनैतिक विषयमा, सीमाङ्कनको त्यति बेलादेखि रह्यो, पहिचानको कुरा त्यति बेलादेखि रह्यो, क्षेत्रीयताको कुरा, यो यी मुद्दा जे विषयमा बहस केन्द्रित भइराखेको छ, जनताको समस्या शिक्षाको होला, स्वास्थ्यको होला, रोजगारीको होला, त्यो कुराभन्दा बाहेक तरिकाले राजनीति अगाडि बढ्न खोजिराखेका अथवा ती विषयमा केन्द्रित गर्न खोजिराखिएको छ नि, त्यसले गर्दाखेरि जनताको जस्ता तस्तै हुने जुनसुकै व्यवस्था यहाँहरूले जुन भन्नुभएको छ समग्र मधेस एक प्रदेशको कुरा, त्यो हुँदै गर्दाखेरि पनि आम जनताले जे इच्छा राखिरहेछन् त्यो सम्बोधन हुन नसक्ने स्थिति त त्यस्तो देखियो नि।
बिल्कुल यहाँ यही कुरोलाई खुट्याउन सकेन। यहाँले जुन भन्नु शिक्षा, रोजगारी, यी सब कुरो आन्दोलनले सल्टाउने होइन, यो सरकारको कुरो हो। त्यसले गर्दा त्यस्तो दल जो सरकारमा पुग्छ त्यसले त्यस्तो कार्यक्रम ल्याएर देशको चाहिँ नि आफ्नो त्यो आर्थिक अवस्था कसरी सम्पन्न गर्ने र त्यसअनुसार यी सब प्रोग्राम कसरी ल्याउने, त्यो चाहिँ राज्यको काम हो।
त्यसमा त जस्तै अहिले त 8 जिल्लाको जुन मधेस होइन, मधेस प्रदेश
राज्य, त्यही राज्य चाहिँ बलियो नभएको र अहिलेसम्म चाहिँ नि राज्य चाहिँ अहिले पनि विभाजित मनस्थितिमा मधेसीलाई मेन स्ट्रिममा ल्याउन नसकेको भावनात्मक रूपमा अहिले पनि जो सरकारमा छ राज्यलाई अहिलेसम्म हामीलाई नि यिनीहरू चाहिँ नि 2 नम्बरका नागरिक हुन् भन्ने खालका चाहिँ भावना भित्रमै कहीँ न कहीँ मनमा छँदैछ, भन्न सक्दैन।
त्यही त मधेस यहाँ मधेस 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 प्रदेशमा त अहिले मधेस केन्द्रीय दलकै सरकार छ, त्यो यो सङ्घीयता आइसकेपछि लगातार त्यो त मान्नुहुन्छ तपाईँ?
बिल्कुलै मान्दिनँ म, मान्दै मान्दिनँ। मधेस त्यो चाहिँ कार्यकर्ताको भर्ती केन्द्र हो। अहिले जति संरचना बनेका छन् यो सङ्घीयतामा, त्यो जेसुकै होस्, मुख्यमन्त्री, मन्त्री यावत जति छन् अहिले भर्ती केन्द्र मात्रै हो। त्यसको अधिकार कहाँ छ? एउटा चाहिँ नि पुलिस, एउटा हवलदार साधारण पनि नि उसको भनाइअनुसार हिँड्न सक्ने अवस्था छ, कानुन तहत उसको अन्तरमा छ, छैन भनेदेखि के को मधेस सरकार, के को प्रदेश सरकार भनेपछि यो सरकारै छैन।
त्यसले प्रहरी परिचालन शान्ति सुरक्षाको कुरामा त्यसले त्यति धेरै अधिकार भयो।
सब बिल्कुलै प्रहरी एउटा चाहिँ अङ्ग मैले भने त्यो बाहेक नियम कानुन त्यसै अनुसार परिचालन हुने, बजेट त्यो कार्यकर्ताले खुवाउनले उहाँले पठाउनु भएको छ।
अनि रिसोर्सेस जस्तो केही बजेट त परिचालन गर्छ उसले, केन्द्र सरकारले त्यही गर्छ।
बिल्कुल आफ्नो कार्यकर्ता आफ्नो चाहिँ नि त्यो राज्यको ढुकुटी यी दलका कार्यकर्ताहरूलाई त्यहाँ एउटा जामा पहिनाइदिएर यो सरकारको प्रमुख भनेर सबै कार्यकर्ता पाल्ने गरेका छन्। जनता विमुख छन्, त्यो सबै बजेटबाट नि वञ्चित छन्। कुनै पनि जनताको हकहितमा जाने जुन कार्यक्रममा छ त्यतापट्टि गएकै छैन। तपाईँ अहिले पत्ता लगाउनुहोस्, अहिले यिनीहरू बिचौलिया मार्फत त्यो गएको बजेट पनि नि आफ्नै ठेकदारदेखि लिएर अनेक काम गर्ने मानिसहरू नियुक्त गरेर त्यसैभित्र खेलाएर यी सब पैसा यी दलहरूले त्यो गरिरहेछन्। त्यसले गर्दा अहिले मानिसमा दलप्रति घृणा भइसकेको छ। अहिले चाहिँ यस्तो बिल्कुलै अहिले चाहिँ
यदि अहिलेको व्यवस्थाले काम गरिराखेका छैन भने भोलिको दिनमा समग्र मधेस एक प्रति अथवा सङ्घीयतालाई अझै बलियो बनाउने भनेर यहाँहरू बताइराख्नु भएको छ नि, त्यो स्थितिमा झन् कस्तो होला त स्थिति?
सङ्घीयतामा गएपछि त सङ्घीयता यदि पूर्ण रूपमा लागू भयो भनेदेखि त बलियो भइहाल्छ नि। किनभनेदेखि त्यो भनेको आफ्नो घरमा आफ्नो ठाउँमा हुन्छ, त्यहाँ नजिकको ठाउँमा व्यवस्थापन गर्ने चोर निस्क्यो भनेदेखि त्यसले सजा दिन त तुरुन्तै त्यहाँ सजा दिइहाल्छ नि। त्यसले गर्दा त्यहाँ चाहिँ नि जब अधिकार अहिले रोकेको भनेदेखि राजा त गए, राजतन्त्र गए, तर अहिले पनि सत्तामा भएका यो काङ्ग्रेस र एमाले जस्ता ठुला दल जसले भन्छ अहिले चाहिँ नि हामी राज्य, त्यसमा पनि एकल जातीय यी जुन राज्यको त्यो झझल्को छ र त्यो तिनीहरूको नेतृत्व छ, तिनीहरूको भित्रको मनमा जुन पाप छ त्यसले अहिले पनि विभेदमा परेका जुन वर्ग छन्, जाति छन्, तिनीहरूलाई चाहिँ उहाँहरूले नि सत्ता शासन दिन खोजिराख्नु भएको छैन र राज्यको उसबाट लाभ दिन खोजिराख्नु भएको छैन।
त्यही कुरा अहिले केले रोकिराखेको छ त?
त्यो अहिले पनि अप्रत्यक्ष किसिमले कानुन नेपालको, संविधान नेपालको सबैको अक्षरमा लेखे तापनि व्यवहारमा उहाँहरूले लागू गरिराख्नु भएको छैन। त्यो कुरो सबैले देखिरहेको छ। अहिले तपाईँको यहीँ हेर्नुहोस् न, यही टेबलबाट तपाईँहरूको यहीँबाट जन्मेका नेता रवि लामिछाने जुन छ उसलाई झ्याइकुटी झ्याइकुटी गर्दै अहिले जुन हरेक ठाउँमा जो दौडाइरहेछ गरिरहेछ, प्रश्न छ कानुनले चाहिँ हुनुपर्ने जे कुरो हो त्यसलाई यसरी चाहिँ दुनियाँमा नाटक गर्नुपर्ने के जरुरी थियो? यदि छ भनेदेखि उसलाई तोक, अहिले उसलाई चाहिँ नि सजा देऊ, होइन भनेदेखि यसरी प्रतिशोध प्रयोग गर्ने काम त गर्नुहुन्न नि।
अब अर्को यहाँले राखिराख्नु भएको थियो एउटा सीमाङ्कनको, अर्को चाहिँ यो हामी शासकीय स्वरूपमा पनि परिवर्तनको लागि एक ठाउँमा आउन खोजिराखेका छौँ, कस्तो खाले खोजिराख्नु भएको तपाईँहरूले चाहिँ शासकीय स्वरूपको हकमा चाहिँ?
अहिले अब यी कुरामा हामी दल सबै बस्छौँ। बसिसकेपछि मैले भनिहालेँ डेमोक्रेटिक हाम्रो जति मधेस केन्द्रित दलहरू छन् तिनीहरूको जरो भनेको प्रजातान्त्रिक नै हो। त्यसको लेफ्ट ओरिएन्टेड उसबाट नेताहरू केही आए तापनि त्यहाँ चाहिँ जगमा चाहिँ मधेसमा डेमोक्रेटिक नै हो। त्यसले गर्दा धेरै सम्भव त त्यहाँ हामी चाहिँ नि यो बसिसकेपछि एउटा डेमोक्रेटिक प्याटर्नको त्यो जुन हुन्छ त्यसमा हामी आउँछौँ।
होइन, अहिलेको भन्दा के फरक गर्नु
अहिले चाहिँ भन्न म किन सक्दिनँ भनेदेखि मैले ठ्याक्क जो मैले यसले संयोजनको कामको जिम्मा लिएको छु म अहिले भन्यो भनेदेखि अब त्यहाँ विभिन्न दलको आफ्नो आफ्नो धार छ। जसरी अहिले जनमत पछिल्लो समयमा जनमत पार्टीले नौलो गणतन्त्र भनिराख्नु भएको छ, उहाँ ल्याउनु होला नि त त्यहाँ टेबलमा उहाँले होइन आफ्नो आफ्नो म अहिले आफ्नो भन्न किन सक्दिनँ भनेदेखि आफ्नो भन्ने कुरो त हामीले छँदैछ।
तपाईँहरूको चाहिँ होला नि त, तपाईँहरूको आफ्नै पनि त यो एजेन्डामा चाहिँ भन्ने, तर एजेण्डा बिनाको आफ्नो कुनै विचार शून्यतामा रहेर गरिने एकता भने त त्यो स्वार्थपूर्तिको लागि त्यो पनि
आफ्नो भनेको त हामी विचार शून्यतामा होइन, बिल्कुल विचार शून्य। हाम्रो त जुन मेनिफेस्टो अनुसार छ
यहाँले भन्नुभयो नि त सीमाङ्कनको कुरा एउटा शासकीय स्वरूपमा त के भन्ने कुरामा यहाँहरूको आफ्नै छैन, एक ठाउँ बसौँ त्यसपछि निर्धारण गरौँला भन्ने जस्तो कुरा गर्नुभयो।
होइन, होइन होइन बसेर त अब यी सब कुरामा नि शासकीय स्वरूपमा मैले चाहिँ नि मेरो एउटा होला, मैले भनिहालेँ अब सिकेजीको एउटा विचार होला, उपेन्द्रजीको एउटा होला, होइन महन्तजीको एउटा होला, तर यी सबै चाहिँ नि हामी त्यहाँ आइसकेपछि अहिले त यहाँ चाहिँ नि दुईटा कुरामा त्यो शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति एउटाले अब जसरी माओवादीले त्यसरी भनिरहेको छ, मोटामोटी म जतिखेर उपेन्द्रजीसँग थिएँ, उपेन्द्रजीको पार्टी भनौँ न जुन थियो त्यतिखेर मधेसी जनअधिकार फोरम, त्यसको पनि प्रत्यक्ष राष्ट्रपति प्रणाली नै थियो।
अहिलेकोमा के देखेर यहाँहरूले देखिराखे आजको दिनमा के कमजोरी छ त त्यसो भए? राष्ट्र
अब अहिले अब त्यो पार्टीबाट पार्टीमा छैन। अहिले हामीहरूको पार्टीले नि प्रत्यक्ष राष्ट्रपति ठिक छ, सहमति हुन्छ भनेदेखि हामी प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानुहुन्छ भनेदेखि हिँड्नुहोस्, केही छैन, त्यसमा हामी लचक हुन सक्छौँ। तर अहिलेसम्म हामी वेस्ट मिनिस्टेरियल सिस्टममै अहिले जुन छ यही सिस्टममा चाहिँ नि
अहिलेको जे छ त्यसैमा भन्ने कुरा। अब यहाँहरूले त्यही उपेन्द्र यादव नै यहाँहरूको जुन अहिले चलाइराख्नु भएको छ त्यसमा चाहिँ उहाँ त्यति धेरै इच्छा राखिराख्नु भएको छैन भन्ने कुरा पनि छ, के हो यथार्थ चाहिँ?
यसमा यथार्थता केही छैन। उहाँलाई चाहिँ आफ्नो हिजोसँगै बस्नुपर्ने थियो। अब हिजो चाडपर्वको म सम्पर्कमा उहाँको त्यो वार्ता टोली छ त्योसँग थिएँ। राजकिशोरजीले मेरो बाहिर जानुपर्ने कार्यक्रम भएकोले संयोजक उहाँले गर्ने हो। अनि उहाँले रामकुमार शर्माजीले चाहिँ उहाँले हराउनु भएको थियो, उहाँ चाहिँ नि आउन सक्नु भएन। मैले सम्पर्क गर्दाखेरि अर्को बैठकदेखि हामी आउँछौँ, तपाईँहरू आज चाहिँ बस्नुहोस्, म अर्कोदेखि म पनि आज चाडपर्वको दिन भयो, म आज आउन सकिनँ, अर्को बैठकदेखि आउँछु भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा सबै आउनुहुन्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ जुन संविधान संशोधनकै कुरा, त्यसमा यहाँहरूले गरिराखेका एकताकै यसै विषयमा हामी लगभग कार्यक्रमभरि नै संवाद गऱ्यौँ। अन्तिममा चाहिँ अब मूल दल जो कङ्ग्रेस एमाले छन् उनीहरू नै अहिले यो संविधान संशोधनको विषयलाई लिएर त्यो कार्यदल बनाउने अथवा छलफल गर्ने एजेण्डा अगाडि बढाउने भनिए पनि त्यो रूपमा अग्रसर हुन सकिराखेका छैनन्, त्यो देखिँदैन। यो अवस्थामा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अन्तिममा?
अब उनीहरू यसरी
किनकि तपाईँहरूको त कतै न कतै त्यो प्रतिक्रियात्मक हो नि त, कङ्ग्रेस र एमाले अब गर्ने भनेर एक ठाउँमा आइसकेपछि ल यही मौकामा चाहिँ हामीहरू मिलेर हाम्रो एजेण्डा यी भन्ने कुरामा उनीहरू नै पछाडि हच्किसकेपछि अब तपाईँहरूको कदम के हुन्छ त्यो बुझ्नु खोजेँ अन्तिममा चाहिँ।
हाम्रो कदम यिनीहरूलाई हामीले चाहिँ नि टाइम दिन्छौँ। हामी बसिसकेपछि टाइम, तिमीहरू कति दिनसम्म यसरी ढाँट्न सक्छौ, तिमीहरू संविधान संशोधनको एजेण्डा ल्याऊ, त्यसमा चाहिँ सहमति गर र संविधान संशोधन गरेर अब आउने जुन निर्वाचन छ आवधिक निर्वाचनसम्म जे जति यी समस्याहरू छन् समाधान गरेर संशोधन गरेर बढ। यदि आउँदैनौ, समय टाल्ने भयो भनेदेखि हामी आन्दोलनका कार्यक्रमहरू नि त्यसपछि जनतामा जाने कार्यक्रम हामीहरू नि घोषणा गर्छौँ। त्यसपछि यिनीहरूलाई हामीहरूले दबाब त्यसरी आन्दोलन मार्फत नदिकन, किनभने यसरी नै टारेर यो अलमल गरेर आवधिक निर्वाचनसम्म लगेर विभिन्न पैसाको चलखेल गरेर यी राष्ट्रको ढुकुटी आफ्नै कार्यकर्ताभित्र सञ्चालन गरेर भ्रष्टाचार गरेर त्यही पैसा लगेर जनतामा फालेर चारो जस्तो फालेर फेरि पनि नि अल्मलाइरहने भनेपछि नि कति दिनसम्म यसरी टार्ने, यी कुरोको चिरफार हामीले गर्छौँ, जनतामा जान्छौँ, जनतालाई सुसूचित गर्छौँ। यसरी नझुक्क्यौँ हामी। अब यसको सही समाधान तपाईँहरूले दिनुहोस्। तपाईँहरूले चाहिँ नि जसलाई यो जनता म्यान्डेट दिनुहुन्छ त्यही मानिसले तपाईँको जनताको समस्या समाधान गर्छ भनेर हामी चाहिँ जनतामा जान्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले पनि।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।